केन्द्रीय सुरक्षा समितिको बैठकले अर्काको धर्ममा खलल पुर्याउनेलाई कानुनी दायरामा ल्याएर कारबाही गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयमा आइतबार बसेको बैठकले मधेश प्रदेशमा देखिएको धार्मिक घटनाक्रमको समीक्षा गर्दै अर्काको धर्ममा खलल पुर्याउनेलाई कानुनी दायरामा ल्याएर कारबाही गर्ने र धार्मिक सद्भाव र सहिष्णुता बढाउनका लागि प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने निर्णय गरेको गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले जानकारी दिनुभयो। मधेसका जिल्लामा धार्मिक सद्भाव र सहिष्णुता बढाउनको लागि स्थानीय प्रशासनहरूले समन्वयात्मक रूपमा प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने र स्थानीय तहहरूलाई पनि यस्ता कार्यक्रमहरू सञ्चालन गर्नका लागि अनुरोध गरिएको उहाँले बताउनुभयो। त्यसैगरी निर्वाचनका सन्दर्भमा भइरहेको तयारीका बारेमा पनि सुरक्षा निकायसँग जानकारी लिएको प्रवक्ता काफ्लेले जानकारी दिनुभयो। उहाँले फरार कैदीबन्दी खोजी अभियानलाई वडा तहमा पुगेर पनि थप प्रभावकारी ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने विषयमा छलफल भएको बताउनुभयो। उहाँले सोमबार राष्ट्रिय मानव अधिकार आयोग लगायतका संवैधानिक आयोगहरूसँग सुरक्षा निकायसहित छलफल गर्ने तय भएको उल्लेख गर्नुभयो।
त्यो पार्टमा हामीले छलफल गऱ्यौँ। र अर्को चाहिँ जिल्लाहरूमा विशेष गरिकन यो फरार कैदीबन्दीहरूको विषयमा चाहिँ अझ वडा तहमा पुगेर पनि त्यसलाई चाहिँ अलिकति हाम्रो जुन अभियान छ त्यसलाई चाहिँ अभियानलाई चाहिँ अलिक थप प्रभावकारी ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने विषयमा चाहिँ छलफल भएको छ। र सँगसँगै यो अहिले जुन हाम्रो यो जुन अर्काको धर्ममा खलल पुर्याउने गरेर गतिविधिहरू जुन भइरहेको जुन भइ नै आइरहेछ, यो विषयमा चाहिँ त्यस्ता कार्यहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर कारबाही गर्ने र एवं धार्मिक र यो जिल्लाहरूमा चाहिँ यो धार्मिक सद्भाव र सहिष्णुता बढाउनको लागि चाहिँ स्थानीय प्रशासनहरूले चाहिँ समन्वयात्मक रूपमा प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने, सँगसँगै प्रदेश र स्थानीय तहहरूलाई पनि यस्ता कार्यक्रमहरू सञ्चालन गर्नका लागि चाहिँ उहाँहरूलाई अनुरोध गर्ने भन्ने निर्णय भएको छ। र सँगसँगै चाहिँ हामी भोलि यही विषयलाई केन्द्रित गरेर राष्ट्रिय मानवाधिकार आयोग लगायतका संवैधानिक आयोगहरूसँग चाहिँ सुरक्षा निकायहरूसहित चाहिँ भोलि गृह मन्त्रालयमा छलफल गर्ने भन्ने कुराहरू भएको छन्। यिनै विषयहरूमा केन्द्रित रहेर आजको केन्द्रीय सुरक्षा समितिको बैठक बस्यो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।